हाम्रो आफ्नै मौलिक संस्कृति छ, आफ्नै परम्परा छ। तिनै संस्कृति जोगाउनु हाम्रो दायित्व पनि हो। हो, यस्तै संस्कृति जोगाउन लागि परेको एउटा समूह हो बलिथुम नौमती पन्चेबाजा समूह। विवाह, व्रतबन्ध, न्वारान, पास्नी, हर्ष बधाई लगायतका विभिन्न कार्यक्रममा सरिक हुने समूह गुल्मीसँगै विभिन्न जिल्लाहरूसम्म पुग्ने गरेको छ। हो, आजको भेटमा हामी नौमती पन्चेबाजा समूहको अवस्थाको बारेमा पदाधिकारीहरूको संवादसँगै छौँ।
मेरो नाम रामबहादुर परियार, दरबार गाउँपालिका 1। म यो पञ्चेबाजा समूहको अध्यक्ष हो। अहिले हामी चाहिँ बलिथुम 1 नम्बर वार्डको टिमको अब संयोजक मैले नै गरिरहेको छु।
हजुर।
र यसको चाहिँ अब वाद्यवादनको सामान त अब हाम्रो चाहिँ वडा कार्यालयबाट पालिकाबाट उपलब्ध भएको छ।
हजुर।
केही मर्मत गर्नुपर्ने र ड्रेसको चाहिँ उसको लागि पहल गरिरहेको छु मैले।
हजुर। हजुर।
अब अध्यक्षज्यू पालिकासम्म यो कुरा पुर्याइरहेको छ।
हजुर।
अब आउँदा दिनहरूमा अब ड्रेससहित भए अझै यो चाहिँ पञ्चेबाजा चाहिँ देख्नलाई सबै सामु अलि राम्रो तरिकाले उपस्थित हुन पाए राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ आग्रह छ।
हजुर। हजुर। अनि यो पञ्चेबाजा अध्यक्ष बन्नुभयो, हाम्रो समूह चाहिँ कतिजनाको छ, टिम कतिजनाको?
हाम्रो चाहिँ 11 जनाको समूह छ।
हजुर।
एकजना एक्स्ट्रा हुन्छ।
यसमा चाहिँ एकजना एक्स्ट्रा हुन्छ,
हजुर।
12 जना सहितको टिम लिएर हिँडिन्छ।
हजुर। हजुर।
यसको चाहिँ अब अलिकति सामग्री भन्दा पनि ड्रेस आवश्यकता छ।
ड्रेसको अलिकति आवश्यक। हजुर हजुर।
यो ड्रेस हुन्थ्यो भने हरेक मान्छेले चाहिँ यो समूह कस्तो रहेछ त भन्ने कुरो पहिचान गर्न सजिलो हुन्थ्यो भन्ने एउटा आधार आशा पनि छ।
हजुर। हजुर। हजुर।
मैले ठाउँ ठाउँमा पहल गरिरहेको छु, आउँदा दिनहरूमा हुन्छ भन्ने आशा छ।
हजुर। वडाबाट पालिकाबाट ड्रेसको लागि चाहिँ उहाँहरूले केही आश्वासन दिनुभएको छ?
दिनुभएको छ अध्यक्षज्यूले, अब चाहिँ यसपालिको उसमा मैले गर्छु भन्ने आश्वासन दिनुभएको छ।
हजुर।
अब ट्र्याक हुन्छ कि अब दौरा सुरुवाल कोट कुन तरिकाको सहज हुन्छ त्यही तरिकाको ड्रेस उपलब्ध गर्छु।
हजुर। हजुर। हाम्रो यो टिम चाहिँ बलिथुम बाहेक कुन कुन ठाउँ जानुभएको छ हाम्रो पञ्चेबाजा समूह?
हाम्रो त अब प्राय तम्घास, बाडगाउँ, अब बुटोलसम्म हामी चाहिँ अब गइरहेछौँ।
हजुर।
कार्यक्रम भइरहन्छ, त्यसमा हामी उपस्थित भइरहेछौँ।
हजुर। हजुर। अनि कस्ता कस्ता कार्यक्रममा, जस्तो कि तपाईँको प्राय विवाहमा जानुहुन्छ कि अरू?
हाम्रो विवाह त्यसपछि ल्याएर अब व्रतबन्धन, चौरासी यी पूजाहरूमा, मन्दिर उद्घाटनहरू भयो।
हजुर। हजुर।
अब हाम्रो चाहिँ अब कोही बच्चा जन्मियो, छैती न्वारन यस्तो उसमा कार्यक्रममा, भात खुलाइ, व्रतबन्धन यस्तो कार्यक्रममा हामी प्रायः जसो त्यसमा समावेश भइरहेछौँ।
हजुर। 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 हजुर।
मेरो नाम टोपबहादुर परियार, गुल्मी दरबार वार्ड नम्बर 1, लुम्पेक बस्ती।
हजुर। हजुर।
अनि यो पञ्चेबाजाको म सदस्यतामा छु।
हो, तपाईँले बजाइराखेकोमा सनाई देखेँ, अन्य बजाउन र सनाई बजाउनमा चाहिँ कतिको के छ, दुःख के छ?
अरू बाजामा भन्दा केही दुःख हुन्छ, तर हामी भाइमा हामीले आलो पालो गरेर बजाइन्छ।
हजुर।
अनि त्यति खासै दुःख भनेर बेसरी ऊ पनि हुँदैन।
यो सनाई बजाउन चाहिँ कहाँबाट सिक्नुभयो?
मैले यो पहिला सुरुमा यहाँ हाम्रो मामाले बजाउनुहुन्थ्यो, गोरे मामाले।
हजुर
अनि उहाँले बजाउँदा धेरै ठाउँमा हिँडाल्दा पनि हामीले गाह्रो भयो।
हजुर
कतिपय ठाउँमा मैले सास फेर्दै बजाउँदै गरेँ।
हजुर।
त्यस पछाडि मैले अब यो सिक्नुपर्छ, यो गर्नुपर्ने भयो, उहाँले अब हामीलाई नटेर्नु नि भयो, हामीले भनेको नमान्नु नि भयो भनेर मैले आफै अब खेतदेखि सनै बजाउँदै माथि डाँडामा अनि घर गरेर घाँसको भारीसित गरेर मैले यो 2 महिना करिबनमा सिकेको, 2 महिनाभन्दा बढी समय लागेन मलाई।
कति समयपछि सिक्नुभयो झन्डै झन्डै? ए हजुर। अनि सनैको जुन धुनमा चाहिँ बजारमा जुन गीत आयो त्यो गीत चाहिँ टपक्क टिपेर तपाईँ ल्याउन सक्नुहुने रहेछ, के छ?
यसमा त अब गीत अनुसारको बजाइन्छ, अब आफूले पनि अब पुराना मौलिक गीतहरू पनि हल्का बजाइन्छ। अनि त्यस पछाडि अब दर्शकहरूले गिदाइदिएपछि हामीलाई बजाउन धेरै सजिलो, भाका लिनको लागि आफ्नो मन ज्ञानले भन्दा उहाँहरूले गिदाइदिएमा हामीलाई बजाउन सजिलो।
ए हजुर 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 हजुर।
मेरो नाम टङ्क परियार, गुल्मी दरबार गाउँपालिका 1 बलिथुम। यो त यस्तो छ हजुरको अब बजाउनु अब कुन सजिलो लाग्छ भन्दा त अब त्यो आफूले सिक्ने हो कि सिकेमै अब कसैले बजाउँदा पनि रहर लाग्ने, हामीले पनि यसरी यसरी बजाउनु पाए हुन्थ्यो भन्ने हुन्छ आफूलाई। त्यसरी नै सिकेको मैले अरूको देखेर देखेर।
यो कलिलै उमेरमा अलिकति कति सालदेखि बजाउन हिँडेको?
हजुर, अब म करिबन 14-15 वर्षदेखि म हिँड्न लागेको छु बजाउनुको लागि। मेरो बाबाहरूसँगै हिँड्न लागेको, मेरो बाबा अङ्कलहरूले बजाएको देखेरै म यसरी नै सिकेको।
ए अहिले चाहिँ जहाँ पनि गइन्छ?
हजुर, जहाँ पनि लगभग हजुरको बुटोल अथवा तमघास भाँडेगाउँ हामी जहाँ पनि हामी फोन कन्ट्याक्ट मार्फत हामी पुगेकै छौँ। वहाँ रातमाटा भयो, हामी बल्थुम त अब हाम्रो एरिया भयो, हामी गएकै छौँ।
रालमे, रातमाटा, उल्कामुख,
ठाउँ अब खै रमाइलो खै दुःख, अब त्यस्तै झेल्दै हिँड्ने हो। लगभग हामी धेरै ठाउँ रमाइलोमै भुलियो भनौँ। बुवाहरूसित हिँड्दाखेरि, अङ्कलहरूसित हिँड्दाखेरि हामी धेरै ठाउँ रमाइलो पूजाआजा भयो, व्रतबन्ध भयो।
त्यो बाहेक अरू कुन कुन बजाउन आउँछ ढलकी?
मलाई यति नै आउँछ, कर्नालहरू भयो, अनि ढलेकी त अब मेरो सनै बाहेक अरू सबै आउँछ लगभग।
सनी बाहेक सबै भनौँ
ए सनाइ चाहिँ त्यस्तो अलिकति सिक।
अलिक गाह्रै हुन्छ, म अब सिकिनँ, अब त्यतातिर चासो दिएन कि म लगभग ढलेकीतिरै लगभग चासो धेरै दिएँ जस्तो लाग्छ आफैलाई।
ए ए हस्, हुन्छ, thank you. हस्।
हस्
नमस्ते, मेरो तिलबहादुर
तिलबहादुर के भन्नुभयो?
त्यस्तो आउनुहुन्छ सरले त्यहाँ आफ्नो परिचय भन्दै
परियार।
अनि एउटा पञ्चे बाजा टिममा हिँडिराख्नु भएको छ, कति वर्षदेखि हिँड्न थाल्नु भएको?
भन्नुहुन्छ, त्यही आफ्नो नाम भन्ने, त्यहाँबाट म यो ठाउँमा बसेको
हामी त 12-13 वर्ष नै हिँडेको,
अहिले कति वर्षको हुनुभयो?
त्यही हो।
अहिले 60-61 वर्ष।
अह। अनि हिँड्दै गर्दा हजुरले चाहिँ सुरुमा के बजाउनु भयो, के बजाउन चाहना थियो?
मैले हिँड्दा डेम्की बजाउँदै हो।
यही नभनी
अहिले पनि त्यही बजाइराख्नु भएको छ?
अहिले म सक्दिनँ भयो, झेलीहरू बजाउँछ, झेली दमा।
नाम बताउने आफ्नो। मेरो नाम यस्तो हो, गुल्मी दरबार गाउँपालिका 1 बलिथुम बस्ने,
अनि यहाँ बाहेक कहाँ कहाँ चाहिँ पुग्नु भएको छ?
ए हामी त हिँडेर त लिङमा हुँदै पनि पुगियो, हिँड्दै हो उठेर साँझ बस्न जाने, अर्को दिन बिहान आउने।
धेरै ठाउँ
जस्तो उतिखेरको पञ्चे बाजा र अहिलेको पञ्चे बाजा बजाइमा चाहिँ के पाउनु भएको छ? उतिखेर भन्नाले एउटै थियो कि?
अहिले केही बढी छ, अहिले बढी छ,
ए छ आदर सत्कार।
एकदम राम्रो छ अहिले।
उतिखेरको राम्रो कि अहिलेको राम्रो?
अहिलेको राम्रो, उठेर थिएन, उठेर अब छै छिटक्कै यताउता कुरा गर्ने उ गर्ने गर्थे के अरे। अहिले त्यस्तो लैँ पनि छैन, अहिलेको एकदम राम्रो छ।
सुविधाहरू भयो, त्यस्तै गाडीहरू हिँड्ने भयो।
पहिला हिँडेर कहाँ कहाँसम्म भन्नुभयो?
हामी लिङमा पनि गइयो, यता अर्या पाउँदैतिर पनि गइयो,
यसमा मुसिकोट।
मुसिकोट हिँडेर यता 3-4 धार्मिक दमा बोकेर उहाँ उहाँ पुगिन्थ्यो।
गाडी नै हिँडेरै पुग्नुभयो?
त्यस्तो थियो पहिला। अहिले जत्न गए पनि गाडी त गाडी छ,
हजुर, भनेपछि अहिले चाहिँ सम्मान धेरै
धेरै राम्रो छ।
लाल परिवार।
अनि यो पञ्चे बाजा टिममा चाहिँ कति वर्षदेखि हिँड्न थाल्नु भएको?
हामी 15 वर्ष अगाडि हिँड्न लाग्यो।
त्यति हिँड्दै गर्दा के बजाउनुहुन्थ्यो?
अब जे जान्ने त्यही बजाइयो, अब यही बजाइयो भन्ने कुरो आएन कि अब आलो पालो आलो पालो गर्दै बजाइयो।
सुरुमा केबाट सुरु गर्नुभयो?
सुरुमा केबाट सुरु गर्दाखेरि अब पहिला सुरुमा
के बजाउनु भयो तपाईँ सुरुमा के बजाउनु भयो?
झेलीबाट सुरु गरियो।
जस्तो कि पहिला पहिला तपाईँ 15 वर्षमा बजाउने हिँड्दै गर्दा र अहिले आएर हिँड्दै गर्दा चाहिँ उतिखेर के थियो र अहिले के पाउनु भएको छ?
के पाउनु?
जस्तो तपाईँ 15 वर्षमा बजाउने हिँड्दै गर्दा कस्तो थियो र अहिले चाहिँ कस्तो पाउनु भएको छ?
अहिलेलाई धेरै राम्रो छ। पहिला चाहिँ बहुत दुःख थियो, अहिले धेरै राम्रो छ। यो चाहिँ परिवार पाल्ने होइन,
आफ्नो कला देखाउने काम,
हजुर
हामीले यो बजाएर हिँडेर हामीले परिवार अहिलेसम्म पालिएको पनि छैन, पालेका नि छैनौँ,
हजुर।
पाल्न पनि सकिन्न,
पाल्न नि सकिन्न। यो हामीले गर्दैन गर्दैन, हामीले रमाइलोका लागि हिँड्ने हो, हामीले खुसीका लागि।
कुन कुन ठाउँ जानुभयो बलिथुम बाहेक?
हामी जाने कुरो त हामी अब अस्ट्रेलिया पनि गइयो,
चितपानी गइयो,
यता मुस्कोट पनि गइयो,
मुर्गिया
यता
बुटवलतिर मुर्गिया,
बुटोलतिर नि गइयो, यहाँ हुँदी गुल्मी, अब यहाँ तुराङ तुथुङ, अब जुगुम
तम्घास,
राजा, हामी यिनी त संसारैमै हिँड्यो।
अनि जस्तो तपाईँलाई हिँड्दै गर्दा 15 वर्षदेखि आजसम्म हिँड्दै गर्दा कति दिनसम्म चाहिँ बस्नुभयो होला त्यो बजाउनको लागि?
अहिले त हामी
जितेको घरदेखि पोखरा
दिनभरिको लागि हिँड्छौँ।
बाहिर जाँदा बित्तिकै
पहिला त 2 दिन 3 दिनको लागि हिँड्थ्यो,
ए
2 दिन 3 दिन लाग्थ्यो पहिला। पहिला चाहिँ बाजा बोकेर हिँड्नु पर्थ्यो, हिँडेर बाजा बोकेर लिएर जान पर्थ्यो। अहिले चाहिँ हिँड्नु पर्दैन, गाडी नभएसम्म हामी घरबाट नि हिँड्दैनौँ। हाम्रो सुविधा चाहिँ यो छ, हाम्रो यो सुविधा राम्रो छ अहिलेलाई, हामी खुसी छ। तर हामीले कमाउँला र ल्याउँला खाम्ला भन्न खोजेर हिँड्न खोजेको होइन, हामी रमाइलोको लागि, खुसी गराउनको लागि सबै इष्ट परम्पराले गरेको रीति यो हामीले पनि गरेरै जाऊँ भन्न खोजेको।
आफ्नो परम्परा जागरुक राख्नको लागि
रामु परियार,
तपाईँ पञ्चेबाजा समूह के हुनुहुन्छ?
म सदस्य।
सदस्य।
ए अनि हजुर चाहिँ कति सालबाट यस समूहबाट हिँड्न थाल्नुभयो बजाउनको लागि?
मेरो यो हिँड्न लागेको त यस्तै 14 वर्षदेखि।
ए
यहाँ नभएर मेरो उर्लेनीको हाम्रो सिमचरको बाजा समूहको टिमबाट हिँड्नु।
हजुर हजुर
अब त्यसपछि अब पछि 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 गर्दै गर्दै जाँदाखेरि अहिले बुटवलतिर पनि गरियो। अब यहाँ पनि चाहिँ अब हिँडिन्छ रङ्ग रमाइलो, अब आफ्नो पुरानो संस्कृति जगाउँदै आफ्नो परम्परालाई विस्थापित नगर्दै यसलाई जागरण गर्दै अगाडि बढ्दैछौँ। अझै पनि अब जागरण गर्दैछौँ हामी, गरिने हो।
हजुर। यहाँको बाजा अनि यहाँ बलिथुमको बाजामा चाहिँ के भिन्नता पाउनुभयो?
भिन्नता त यस्तो हो, उहाँको बाजामा र यहाँको बाजामा त्यति भिन्नता केही पनि छैन। एउटा बाजामा भिन्नता भनेको हाम्रो स्याङजाली पोखरा यो पूर्वेली साइडमा गएपछि अलिकति भिन्नता पर्छ। जस्तो बागलुङ भयो, हाम्रो गुल्मी हाम्रो यो पश्चिम पाल्पाको हाम्रो बाजाको एउटै हो।
हजुर चाहिँ बजाउने हिँड्दा सुरुमा के बजाउनु भयो, केबाट सुरु गर्नुभयो, अहिले के बजाउनु भएको छ?
म त एउटा सनै पहिला हिँड्दाखेरि झेलीबाट सुरु गरेँ, अहिले एउटा सनै छोडेर अलराउन्ड गर्छु।
हजुर।